हेरेर हिँड्ने गर्नु भाइ है।
होइन, भइहाल्छ।
ल भयो, अब तिमीलाई अब एक्लो गर।
यस्तो भयो कि म यो बिचबाट यता राख्न लाग्यो, हजुर आइहाल्नु भयो त।
त्यसो गरेर चाहिँ नहिँड।
अगाडि एउटा भ्यान थियो, म
कमसेकम अरू
ये फंस गया सी।
अगाडि एउटा भ्यान थियो, म होइन
कमसेकम अरू मेरो गाडीमा पऱ्यो त ठिक भयो, अरू ठुल्ठुलो कार भएर पऱ्यो भने गाह्रो पर्दैन।
हो,
मेरोमा त मैले 200-400 500ले मेरो गाडी बन्छ।
यस्तो के त त्यो
अरू गाडी पऱ्यो भने तिम्रो त्यस्तो हुन्छ?
हो, यस्तो भ्यान अड्केको थियो नि त यहाँ। अनि म हस् हुन्छ दाइ, हुन्छ सर।
अलिकति जोगेर हिँड।
ग्यारेज यता छ सर। हस् हुन्छ, thank you sir. हस्। Hello friends, welcome to my YouTube channel and फेरि तपाईँहरूलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आज हामी जाँदैछौँ भक्तपुर। राजन दाईको गाडी अगाडि छ, मेरो गाडी यहाँ छ गाइज। दाई भागिसक्नुभयो। आज हाम्रो रेस पनि हुनेवाला छ। अब अगाडि गएर चाहिँ होइन तेल हाल्ने हो हामीले, अनि तेल हालिसकेपछि चाहिँ सिधै भक्तपुर राइड जाने हो हामी आज। टिट टिट चर्चा भएर खर्च भएको छ। राजनले पुरा हिरो बनेर चलाउनु भयो नि। कहाँ ठोकिने हो फेरि गाइज। क्यामेरा अन नभएको बेला चाहिँ ठोकिएको ठोकिए गर्छ गाडी, क्यामेरा अन भएपछि चाहिँ केही ठोकिँदैन फेरि। चर्चा भएर यहाँ खर्च भएको छ, म गाडी गुडाउँदै। राजन दाइलाई पनि कस्तो देखिरहेको छ पछाडिबाट त। के भयो दाइ? के भयो? अनि गाइज होइन, आज चाहिँ हामी जिम जाने चाहिँ हो, तर कति बेला हुन्छ आज भक्तपुर राइड हानिसकेपछि चाहिँ बल्ल हामी जिम चाहिँ आउने हो। जिम गर्न हाम्रो जिम पनि उयो यहीँ, म तपाईँलाई देखाइदिन्छु। ठ्याक्क राइट साइडमा छ है गाइज, हेर्नु है। म क्यामेरा सट्ट घुमाउँछु ल एकचोटि, अनि हेर्नु यो मन्दिर भइगयो यताको। जाम त गाइज आज हेर्न पाउनुहुन्न जस्तो लाग्यो मलाई। गाडी स्टार्ट बन्द भएको गर्छ त यार, के भएको यो गाडीमा? हो यो चाहिँ हाम्रो जिम गर्ने ठाउँ हो क्या। हो यो ढोका लगाएको छ नि, फलामको ढोका, त्यो चाहिँ हाम्रो जिम गर्ने ठाउँ हो। खर्च भएर खर्च भएको छ, गाडी गुडाउँदै, म माइक्रो गुडाउँदै, बाइक गुडाउँदै, प्लेन गुडाउँदै, फेरि स्टार्ट बन्द भयो। रिस पो उठिरहेको अहिले मलाई, रिस उठिरहेको छ गाइस, रिस। म माइक्रो गुडाउँदै। ल पेट्रोल पम्प आयो, ल ल ल ल पेट्रोल पम्प आयो, तर अगाडिबाट घुमाउनु पर्छ हामीले। तर अब राजन दाइ कहाँ हो कहाँ हो कि फेरि यस्तो ढिलो गरिदिन्छ नि दाइले। ठ्याक्कै पेट्रोल पम्पमा आइसक्यौँ गाइज होइन। दाइलाई हेरेर दाइ पुरा आउँदैछन् हिरो बनेर।
मेरो अन्नदाता हुन् कि नि आज राजन दाइ। घुसाइदिनु न, घुसाइदिनु, घुसाइदिनु न दाइ। हाम्रो प्लान चाहिँ ग्यारेज खोल्ने छ गाइस, बिस्तारै होइन, बिस्तारै हामी ग्यारेज खोल्छौँ होला। अलि अगाडि लानु न दाइ। होइन, कतिको दाइ? 250। ओहो दाइले 250को तेल हालिदिनु भयो मलाई। टक्कन छैन। ए तेलै छैन भनेकोमा खोइ खोइ तेलै छैन। 250। थोडा आगे जाइए दाइ, आगे। 250। बल्ल तेल देखियो यार अलिअलि। अब हामी चाहिँ भक्तपुरतिर लाग्यौँ गाइस, भक्तपुर सिर्जना चोक भयो दाइ। कति आउँदो रहेछ लिटर? तपाईँले कति सोच्नुभएको थियो र? 1.5 लिटर त आउँछ त। एक्स प्लस है माया दाइ घुमाइदियो। दाइले फेरि एकदम सेफली हो गाडी चलाउने फेरि। अहिले म गाइस तपाईँहरूलाई चाहिँ यो एयरपोर्ट साइडको रोडमा धेरै त हान्दिनँ, आफ्नै दाइसँग ठोकिन लाग्थ्यो अहिले, के गर्ने, धेरै त हान्दिनँ गाइस, म 50-60को स्पिड चाहिँ हान्छु है अहिले। राजन चाहिँ हराउँछ कि केही भ्याउ लाग्दैन दाइ यार, अगाडि जानु तपाईँ यार, दाइ अगाडि जानु तपाईँ। बच्चा गयो अगाडि, बच्चा बोकेको म गाडी बुढोकै। सबैले मेरो च्यानलमा गएर मेरो ब्लग हेरिदिनु होला कृपया, नत्र भने फेरि ब्लग यत्रो मेहनत गरेर ब्लग गरेको कामै हुँदैन। सो गाइज मैले चाहिँ भन्न खोजेको यो हो कि तपाईँहरूले चाहिँ मेरो च्यानलमा गएर यसो भिजिट पनि गरिदिनु होला, सब्सक्राइबर पनि गरिदिनु होला। दिनमा एउटा सब्सक्राइबर बढिरहेछ होइन, तर पनि भ्युजहरू चाहिँ त्यति साह्रो गएको छैन, भ्युज पनि अलिक कमै गएको छ, धेरै कम गएको छ, 100 पनि पुग्दैन मेरो भ्युज होइन। गाइज अब स्टार्टिङ गर्दैछु, तपाईँहरूले पनि सपोर्ट गरिदिनु पऱ्यो guys. Hello light छ, hello light छ, hello light छ, hello light छ, हेलो लाइट। मच्काइदियो गाडी। आयो अब सिनामङ्गलको बाटो भ्याइयो। अब हामी कोटेश्वर पुग्न लागिसक्यौँ गाइस। एयरपोर्टको रोड हो यो। कत्रो लामो घुमाइदिन्छ नि दाइ यार, हावा छ नि मान्छे यार। गाइस मैले अघि स्पिड हान्छु भन्थेँ नि, यही रोड हो है, यही रोड हो गाइस, म स्पिड हान्दैछु। राजन दाले भेटिदिन्थ्यो, उहाँ पुग्न गाह्रो थियो। गाइस 100को स्पिड छ यहाँ।
गाइस स्पिड हान्दै मैले अब अगाडि लाइट छ होइन, यहाँ स्पिड चेक गर्ने बस्या हुन्छ नि त, नत्र समातिन्छ कि, नत्र स्पिड हान्नु हुन्थ्यो, समातिन्छ कि। अहिले कम्ती पनि 60-70 गयो होला होइन, नर्मल हानेको यो 60-70 गयो होला। यहाँमा त रेड लाइट बोल्यो, रेड लाइट बोल्यो गाइस, हेर्नु त गाह्रो भयो यार। ए ग्रिन लाइट पनि बोलिहाल्यो। कस्तो नि हावा, ल हेर न लाइट बलिसक्यो, हिँड्नुपर्छ नि यार। कट्यो गाइस। कोटेश्वर कोटेश्वर पनौती पनौती कोटेश्वर कोटेश्वर गाइस। ल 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 राजन दाइ कहाँ गयो कहाँ गयो कहाँ सक्छ त। ए यहाँ के गाइस प्लेन पनि गयो यार। यो ट्राफिक हेर्नु न यहाँ रुल्स छ नि त, त्यही भएर एकदम स्लो हिँड्नुपर्छ कि। अहिले म प्लेन देखाउँछु है गाइस तपाईँहरूलाई, प्लेन पनि हेर्नुपर्छ हामीले कहिले कस्तो कस्तो दामी गराइदिनु बस्ने ठाउँ हरियाली। कोटेश्वर आयौँ गाइस हामी, कोटेश्वर कोटेश्वर जाम गाइस जाम। रक्सी हनाउँदै हामी ट्याक्सी नहुँदै। हेर गाइस त्यहाँ माग्दैछ ल हेर। अब मसँग पनि माग्ने होला छैन यार। हेर्नु हेर्नु क्यामेरा देख्ने बित्तिकै भागिहाल्छ नि के, देख्यौ नि देख्यौ नि, क्यामेरा देख्ने हुन भागिहाल्छ नि कि। अहिले चाहिँ म अब जडीबुटी पेट्रोल पम्पतिर पुगिसकेँ गाइस होइन, जडीबुटीमै छु अब। यस्तो जाम छ नि गाइस। हाम्रो राजन दाइ त हराउनु भयो के, राजन दाइ हराउनु भयो गाइस, कटाउनु पर्छ। यो गाना चाहिँ मुख मुखमा आएको, तर मान्छे चाहिँ ठिक लाग्दैन हौ मलाई यो गाना। अब पुरै ओगालो छ भनेको यो गाडीको परीक्षण हुन्छ अब के हो। Royal Enfield Bullet, royal Enfield के अरे, त्यही नै भन्छ सायद। मैले राम्रोसँग हेरेको छैन कि, सुने भन्दै हो। अगाडि आयो गाडी। ल रेस खेल है त ल गाइस, म यो एफजेडसँग रेस खेल्दैछु गाइस। उही बटार्यो दाइले, आमा हेर न यो दाइले बटारेको भए कसम मान्छे हालेर पनि बटारिदिएर भनेको अब त भेटिहाल्छु त जाम थियो त। उही ऐना पनि पुरा क्या हालिदिइरहेको छु, मेरो जस्तै ह्यान्डलमा बाङ्गो गरेर खायो यार यो भिटुको एफजेड भिटुको। बाटो हेर्नु गाइस कस्तो ओगालो दाइ, रेस खेलौ। रेस खेलौ दाइ, रेस हल्का फुल्का। बटारे दाइले अहिले त। राजनले त कहाँ हो कहाँ है, जडीबुटीमै हुनुहुन्छ होला सायद, धेरै सेफ्टी चलाउनुहुन्छ कि दाइले, त्यही भएर। म त यस्तै एकदम रफ चलाउँछु कि, लास्टै रफ गाइस। आज हाम्रो भक्तपुर टुर हो गाइस, पुग्न पुग्न भक्तपुर पनि सिर्जना चोक हो हाम्रो, भक्तपुरै हो।
यो दाइले रेस दिने बाटो हेर्नु न गाइस। अब त्यो बसले पेलिदिइरहेको ओभरटेक मलाई नै हानिदिन्छु, बालै भएन। गाइस, यो बस्दैन, म झिकिन्छु होला। धेरै स्पिड हान्नु स्वास्थ्यको लागि हानिकारक छ गाइस, त्यही भएर अब म गाडी स्लो गर्छु। धेरै स्पिड स्वास्थ्यको लागि हानिकारक छ। ल यो दाइले फेरि हान्थ्यो भनेको, कसम यो दाइले त लास्ट ल्याङ गरिदिइसक्यो भनेको यार। हेर न अगाडि पुग्यो कि मान्छे पुरा पठाउ भयो भने त मान्छे हाले कसरी हान्ने गोठाटार सानो दिनेश सूर्य विनायक कता हो सिर्जना चोकमा? म त अगाडि जाउँला हो। दाइले पुरा मलाई यस्तो पेलिदिरहेको भनेको। गट्ठा घर आयो, अब अगाडि छ सिर्जना चोक। पेलाउ न पेलाउ, के छ र, दाइको पछि पछि जान्छु है म, पछि पछि जान्छु कि म त। ल दाइको पछि पछि छु है गाइज म अहिले होइन। दाइले त बब्बाल पेलिदिइराख्नु कि डबल हालेर पनि पेलिदिइरहेको छ। राजन दाइ चाहिँ कहाँ हराउनु भयो भनेको क्या, मलाई अचम्मै लागेको भनेको यार। ल ल ल ल दाइ आउनु, रेस पेलाउ रेस पेलाउ। आइ अघिले के गरे हो, रेस पेलाउ रेस रेस। राजन दाइ फेरि गयो भनेको यो दाइ कसम हैरान गरिदिइसक्यो भनेको यार। मलाई हानिदिन्छु म पनि स्पिड यार, हानिदिन्छु गाइस। हेर न डबल हालेर कस्तो कुदाइरहेको। मेरो चाहिँ लोकेसन यतै हो अब होइन, त्यही भएर धेरै स्पिड नहान भनेको दाइले पुरै उडाइदिरहेको गाडी। आमा पुरा जकेट र अझ बाइकको कलर एउटै एउटै छ कि अझ। हेर न हामी लोकेसन यतै हो यार। सिर्जना चोक कहाँ हो यार? सिर्जना चोक कहाँ हो? यसो लोकेसन सिर्जना चोक कहाँ आइदिएँ म त। जाओस् त्यो दाइ त कहाँ पुगिदियो यार। सिर्जना चोक कहाँ हो भनेको। राजन दाइ हराउनु भयो क्या कसम यार। राजन दाइ कहाँ जानुभयो यार? घुमी आइसक्यो गइमा यहीँ पेलिदिन्छ त गाडी तेर हेर त। यहाँ हो कि अगाडि हो यार, म त कन्फ्युज भइसक्यो। राजन दाइ कहाँ हरायो? म त धेरै अगाडि आए जस्तो पनि लाग्यो, फेरि अगाडि गए जस्तो पनि लागेन। फेरि सोध्नु पऱ्यो यार एउटा मान्छेलाई। राजन दाइ हरायो कि गाइसमा कहाँ गयो? अझै अगाडि हो यार। सिर्जना चोक भनेपछि अलि अगाडि हो कि? राजन दाइ खै कहीँ देखिन्न नि त यार। ल खै राजन दाइ, शङ्कर चोक आइसक्यो त यार। सिर्जना चोक कहाँ रहेछ यार? ऊ चाहिँ पछाडि नै हो यार। गट्ठाटार त गट्ठाटार भन्दा नि अगाडि हो नि सिर्जना चोक यार। उफमा ढक्कन म त्यो बाटो जानुपर्ने यार। बाप्पा महादेव चोक, सिर्जना चोक कहाँ हो यार? ल गाइस म चाहिँ हराएँ होइन। राजन दाइ कहाँ हो कहाँ हो खै यार। हावा एसएस चोक आइसक्यो। कसलाई सोध्ने होला यार? म त यहाँ आइसकेँ, राधे राधे आउनु लागिसक्यो। राधे राधे आउनु लागिसक्यो यार, कसलाई सोध्ने होला यार?
सिर्जना चोक कता छ? उता हो कि यता हो?
यता हो कि यता हो यार
म पनि कन्फ्युजै भइहालेँ।
यतै त हो, यतै हो।
यतै हो,
म पनि नयाँ हो कि।
म कन्फ्युज भएँ कि त्यहाँबाट चाहिँ। गट्ठा घर।
अलि अगाडि हुनुपर्छ होइन।
हजुर, गट्ठा घरबाट के हो यो?
सिर्जना गर हो कि सिर्जना चोक हो?
चोक, चोक, सिर्जना चोक। उतै होला है। कन्फ्युज भइहालेँ म त। के थियो?
सिर्जना नगर हो कि सिर्जना चोक हो? खास सिर्जना नगर भने त अगाडि देखाउँछ होइन।
चोक छ कि यतातिर? हजुर,
अगाडि देखाउँछ सिर्जना नगर भनेको चोक भनेको त्यो
यतै होला फेरि।
मध्यपुर थिनी भन्छ।
हस् हुन्छ सर, गएँ। गाइज, आज चाहिँ हाम्रो ट्राफिक सरलाई सोधेको सिर्जना चोक कता हो भनेर। म त यहाँ राधे राधे आउनु लागिसक्यो नि त, थाहै भएन मलाई सिर्जना चोक कहाँ हो भनेर। अगाडि गयो क्या। अब राजेन्द्र प्रसादले फेरि फोन पनि हानेको छ सरले, फोनै हान्तिर आउँदैन यार।
1 hour later.
हेरेर हिँड्ने गर्नु भाइ है।
होइन भइहाल्छ।
ल भयो, अब तिमीलाई अब एक्लो गर, त्यसो गरेर चाहिँ नहिँड।
यस्तो भयो कि म यो बिचबाट यता राख्न लाग्यो, हजुर आइहाल्नु भयो त। अगाडि एउटा भ्यान थियो, म होइन
कमसेकम अरू मेरो गाडीमा पऱ्यो त ठिक भयो, अरू ठुल्ठुलो कार भनेर पऱ्यो भने गाह्रो पर्दैन।
हो
मेरोमा त मैले 200-400 500ले मेरो गाडी बन्छ।
यस्तो के त त्यो
अरू गाडी पऱ्यो भने तिम्रो त्यस्तो हुन्छ?
हो, यस्तो भ्यान अड्केको थियो नि त यहाँ। अनि म हस् हुन्छ दाइ, हुन्छ सर।
अलिकति जोगेर हिँड।
ग्यारेज यता छ सर। हस् हुन्छ, thank you sir. हस् ल्याङ भयो गाइज आज यार, पुरै फुटेको यार। एक्सिडेन्ट हुने बेला चाहिँ क्यामेरा अन भएन गाइज होइन, पट्टै हानिदिएको, चुना लाग्यो कसम यार, चुना लाग्यो गाइज, पट्टै फुटालिदियो कि कसरी हानिदियो यार, ल्यामो जस्तो गाडीले यार, पट्टै हानिदियो कि। म यहीँ हालिदिन्छु ग्यारेजमा, पैसा छैन यार, तनाव हुने योमा। गाइज आज तनावै भयो, लास्टै तनाव भयो होइन। धन्न ट्राफिकले चाहिँ गाडी लगेन। अनि जे काम पनि क्यामेरा अफ भएको बेला मात्रै हुन्छ होइन। अब म चाहिँ गाडी बनाएर ग्यारेजमा हालेर गाडी बनाएर अझै के के फेर्नुपर्ने छ, अब अझै फेर्नुपर्छ होइन। फेरि म एडिटिङमा बसिसकेँ आज पनि। सो गाइज आजको ब्लग चाहिँ यति नै है, आज तनाव भयो। यो मेरो ब्लग पुरा हेर्नु होला। Bye bye.